अपर कर्णाली जलविद्युत आयोजनामा करोडौंको घोटाला, वनको जग्गा व्यक्तिको नाममा गरी मुआब्जा, जीएमआर मालपोत र आयोजना सरोकार पदाधिकारीहरूको मिलेमतो। दुई दशकदेखि के गर्दैछ भारतीय कम्पनी जीएमआर? माथिल्लो कर्णाली जलविद्युत आयोजना क्षेत्रको जग्गा व्यक्तिको नाममा गरी करोडौं मुआब्जा खाएको पाइएको छ। आयोजनाबाट प्रभावित क्षेत्रमा पर्ने सार्वजनिक र वनको करिब 100 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा गरी मुआब्जा खाएको स्थानीयले दावी गरेका छन्। आयोजना निर्माणको जिम्मा पाएको भारतीय जीएमआर कम्पनी अछाम जिल्ला मालपोत कार्यालय र अपर कर्णाली जलविद्युत आयोजना सरोकार समितिका तत्कालीन पदाधिकारीको मिलेमतोमा उक्त जग्गा व्यक्तिको नाममा गरी मुआब्जा खाएका हुन्। प्रभावित क्षेत्रका स्थानीयले ठूलो आर्थिक चलखेलमा प्रति रोपनी 15 लाखका दरले मुआब्जा खाएको भन्दै कारबाहीको लागि सुदूरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिमा उजुरी दिएका छन्। अछाम जिल्लाको तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 3 को असारादेखि लोप्डेसम्मको वन क्षेत्र पर्ने भूभाग र थालपाटा सामुदायिक वनको क्षेत्रभित्र पर्ने जग्गा व्यक्तिको नाममा गरी मुआब्जा खाएको उजुरीमा उल्लेख गरिएको छ। जीएमआर कम्पनी, जिल्ला नापी कार्यालय, मालपोत कार्यालय र अपर कर्णाली जलविद्युत आयोजना सरोकार समितिको मिलेमतोमा 100 रोपनीभन्दा बढी सार्वजनिक जग्गा केही व्यक्तिको नाममा पास गरी प्रति रोपनी 15 लाखका दरले मुआब्जा आउने गरी करोडौंको आर्थिक चलखेल भएको देखिन्छ। ती जग्गाहरू विगतमा कसैले भोग चलन पनि नगरेको र धेरैजसो जग्गा सामुदायिक वन क्षेत्रभित्र पर्ने हुँदा कसरी व्यक्तिको नाममा पास गरी मुआब्जा दिलाइयो, उजुरीमा उल्लेख छ। आयोजनाको काम अगाडि बढेपछि 2066बाट अछाममा सुरु भएको विशेष नापी टोलीले आर्थिक चलखेलमा उक्त जग्गा व्यक्तिगत गरिएको स्थानीयको दाबी रहेको छ। पुस 4 गते समितिमा दर्ता भएको उजुरीमा आयोजनाले दलालहरूसँगको मिलेमतोमा मुआब्जा वितरणको नाममा 15 करोड बढी आर्थिक घोटाला गरेको भन्दै प्रभावितवासीले छानबिनको माग गरेका छन्। यसमा आयोजनाका माथिल्लो कर्मचारीहरू, जिल्ला स्थित राजनैतिक पार्टीका नेता, नापी कार्यालयका कर्मचारी र सरोकार समितिका पदाधिकारीको प्रत्यक्ष संलग्नतामा यो काण्ड घटाइएको स्थानीयको दावी छ। यो विषयमा हामीले जिल्ला वन कार्यालय अछामका प्रमुख जनक पाध्यायसँग सम्पर्क गरेका थियौँ। उनले मुआब्जाको विषय वनसँग नजोडिने भएकाले कार्यालयमा त्यसबारे कुनै जानकारी नभएको बताए। यो विषयमा आफूले जानकारी पाएपछि जीएमआरको कार्यालय पुगेको बताउँदै उनले नापी कार्यालयमा पनि बुझ्दा त्यस्तो कुनै प्रमाण फेला नपरेको बताए। समितिमा उजुरी परेको आफूले सुनेको बताउँदै पाध्यायले अछाम जिल्लामा विशेष नापी गर्ने सरकारले निर्णय गरेकाले केही ठाउँमा त्यस्तो समस्या हुन सक्ने पनि बताए। उनले औपचारिक निर्देशन आए थप छानबिन गर्ने बताए। उसो त झन्डै 2 दशक अघि भारतीय कम्पनी जीएमआर र नेपाल सरकारबीच भएको समझदारी पत्रमा 7 वर्षमा सम्पन्न गरिसक्ने अन्यथा सम्झौता भङ्ग हुने उल्लेख गरिए पनि अहिलेसम्म भारतीय दबावमा भङ्ग हुन सकेको छैन। अपमानजनक र राष्ट्रहित विपरीत उक्त सम्झौता राजनीतिक उच्च नेता, पार्टी कार्यकर्ता र कर्मचारीहरूको मिलेमतमा व्यापक जनविरोधका बावजुद भारतीय कम्पनीले नदी होल्ड गरिरहेको छ। 2 दशकसम्म न त जीएमआरले लगानी जुटाएर काम सञ्चालन गर्न सक्छ, न त सम्झौताबाट पछि नै हट्न तयार देखिन्छ। बरु नेपालमा त्यसैको आडमा ठूला भनिएका कङ्ग्रेस एमालेका नेताहरूको कमाई खाने भाँडोका रूपमा स्थापित माथिल्लो कर्णाली जलविद्युत परियोजना भारतीय योजनामा नेपाली सम्पदालाई होल्ड गरिराख्ने रणनीति भएको जल जानकारहरू बताउँछन्। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्ने समयमा व्यापक रूपमा जनदबाब बढेको थियो कि हरेक नदी नालाहरू यसरी नै असमान रूपले सम्झौता गर्नाले देश कमजोर हुने भन्दै विभिन्न राजनीतिक पार्टीहरू, विशेष गरेर सत्ता बाहिर रहेका माओवादी शक्तिले त्यसको विरोध गरेका थिए। तर त्यसको बेवास्ता गर्दै तत्कालीन कङ्ग्रेस एमालेहरूले दबाब दिँदै त्यसलाई सम्झौता गर्न दिएका थिए। बारम्बार यस्तो किसिमको सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङका अनुसार भङ्ग गरिनुपर्ने, तत्काल भारतीय कम्पनी जिएमआर नेपाल छाड्नुपर्ने लगायतका नाराहरूसहित जनविरोध हुँदै आइरहेको छ। कतिपय समयमा त अपर कर्णाली रहेको कार्यालयमा आगजानीदेखि लिएर आन्दोलनहरू ढुङ्गामुढा हुने गरेका छन्। तर त्यसमा विशेष गरेर कङ्ग्रेस र एमालेका नेता कार्यकर्ताहरूको मिलेमतोमा त्यसलाई जोगाइराख्ने र भारतीय उच्च नेतृत्व र यहाँका उच्च कर्मचारी र नेताहरूको मिलेमतोमा नदी होल्ड गर्ने रणनीति अनुसार दीर्घकालीन रूपमा अपर कर्णालीलाई आफ्नो कब्जामा राखिराख्न भारत चाहन्छ। यसैको द्योतकका रूपमा अपर कर्णाली 2 दशकसम्म पनि काम सञ्चालन तथा आयोजना सुरु हुन सकिरहेको छैन। यतिन्जेल त जलविद्युत आयोजना सम्पन्न भएर विद्युत उत्पादन भई निर्यात गरी अथवा जनताले त्यसको भोग चलन गरिसक्नुपर्ने अवस्था थियो, तर अहिलेसम्म त्यो सम्पन्न हुने त कुरै छाडौँ, त्यसले जिएमआर कम्पनीले लगानी नै जुटाउन सकेको अवस्था छैन, जसले गर्दाखेरि काम सञ्चालन भएको छैन। उसो त कोशी, गण्डकी, महाकाली हुँदै कर्णाली मात्र होइन, अन्य कैयौँ साना तथा ठुला नदीहरूलाई जलविद्युत, सिँचाइ लगायतका परियोजना निर्माण गरेर देश विकास गर्ने नाममा कङ्ग्रेस एमाले सरकारले सम्झौता गरेर देशका अधिकांश नदी नाला भारतीय पन्जामा पुर्याइसकेको इतिहास साक्षी छ। माओवादी सत्ता र सरकारमा आउनु पूर्व लामो समय कङ्ग्रेस र एमाले देशको राज्य सत्ताको बागडोर सम्हालिरहे र देशको कोशी, गण्डकी र कर्णाली लगायत नदी नालाहरूलाई भारतीय पन्जामा पुर्याएका थिए। अहिले तिनै कङ्ग्रेस र एमालेको झन्डै 2/3 सरकारले यो देश सञ्चालन गरिरहेको छ। हुन त यस अघिको झन्डै 18 महिना प्रचण्ड सरकारले गरेको देशको स्थायी दुश्मनका रूपमा रहेको भ्रष्टाचार रूपी कसिङ्गरका विरुद्धमा सफाई अभियान चलाएको थियो। त्यही प्रचण्ड सरकारको भ्रष्टाचार रूपी कसिङ्गरको सफाई गर्ने निशानामा तिनै कङ्ग्रेस एमालेका तल्लो तहका नेता कार्यकर्तादेखि उच्च तहका नेताहरूसम्म पन्जामा पर्ने देखिएपछि प्रचण्ड सरकारलाई गिराएर आफू सत्ताको बागडोरमा पुगेका छन्। हुन त संसदीय तथा लोकतान्त्रिक मान्यता अनुसार पहिलो र दोस्रो पार्टीले सरकार एकजुट भएर चलाउनु हुँदैन भन्ने न्यूनतम मान्यता विरुद्ध चलिरहेको सरकार अहिले झनै प्रचण्ड सरकारका सुशासनका मुद्दाहरूलाई तोडमतोड गरेर त्यस विरुद्ध लागि परेको अवस्था छ। र यसै सन्दर्भमा अहिले अपर कर्णालीमा थप भ्रष्टाचार काण्ड चलिरहेको छ, खुलेको छ। आशा गरौँ अहिले भइरहेको भ्रष्टाचारका संरक्षक योजनाका विरुद्धमा भावी दिनमा देश र जनताको हितमा भ्रष्टाचार विरुद्ध निर्मम बन्ने सत्ता र शक्तिको निर्माण होस् र अपर कर्णाली जस्ता तमाम भ्रष्टाचार विरुद्ध लागोस्।